विशेष उहाँका सम्पूर्ण परिवारलाई म श्रद्धान्जली प्रकट गर्न चाहन्छु। उहाँलाई भन्न चाहन्छु कि हजुरको एउटा आत्माले, उहाँको आत्माले शान्ति पाओस् है। अनि विशेष गरी आज यो हामीले जुन यो प्रिपरेसन गरिरहेको छौँ उहाँका बडी यहाँ राख्नको निम्ति, यो हामी कुनै पहाडका एउटा गौरव, पहाडको एउटा छोरा जसले दार्जिलिङलाई पहाडलाई चिनायो दुनियाँमा, उहाँको निम्ति हाम्रो एउटा श्रद्धापूर्वक एउटा हाम्रो श्रद्धान्जली हो। र यसको निम्ति विशेष मलाई श्रीमान अनित थापाज्यू चिफ एक्जिक्युटिभ, उहाँले मलाई भन्नुभएको थियो कि एउटा तिमीहरूले प्रिपरेसन गर्नु ताकि हाम्रो पहाडको गौरव, पहाडको छोरालाई एउटा हामीले श्रद्धान्जली दिने जग्गा हुनुपर्छ चौरस्तामा भन्नाले म यहाँ आइपुगेँ। र मसँग मेरा कमिसनर्सहरू पनि हुनुहुन्छ र विशेष गरी हाम्रा भाइलाई एउटा श्रद्धान्जली हो पहाडबाट, यति नै हो।
यहाँनिर अब 2007मा प्रशान्त तामाङलाई है विनर बनाउनुको लागि, इन्डियन आइडलमा विनर बनाउनुको लागि सम्पूर्ण यहाँनिर फ्यान क्लबहरूले सपोर्ट गरिरहेको थियो, तर आज यो फ्यान क्लबहरू यहाँनिर जोडेको त्यति देखिएको छैन नि, के कस्तो छ यहाँ?
होइन, फ्यान क्लबका मेम्बर्सहरू कतिजना आउनु भएको थियो अघि, आएर उहाँहरू पनि आएर यहाँनिर हेरेर जानुभयो र उहाँहरू सबै आउँछ भन्ने मैले पाएको छु। मलाई लाग्छ सब जोडिन्छ भन्ने नै, किनभने जब एउटा स्टारको मृत्यु हुन्छ त्यसको बादमा उहाँका फ्यानहरू अटोमेटिकली आउँछ र हामीले त्यो देखेको पनि छौँ र उहाँ त झन् हाम्रो गौरव हो र मलाई लाग्छ सम्पूर्ण फ्यानहरू आउनुहुन्छ र उहाँलाई श्रद्धान्जली दिनुहुन्छ भनेर।
र जुन प्रकारले गायक प्रशान्त तामाङको जुन शव अहिले पार्थिव शरीर भने दार्जिलिङ आइसकेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, हिजो मात्र दिल्लीमा जुन प्रकारको घटना
यहाँ अघि जग्गा खाली राखिदिने म अनुरोध गर्दछु हाम्रा भोलिन्टियर्सहरूलाई। श्रद्धाञ्जली अर्पण गर्ने भएका छौँ। उहाँका परिवारका सदस्यहरू आज विभिन्न स्थानबाट आउनुभएका जति पनि जनसमुदायहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नै कृपया धैर्यतापूर्वक श्रद्धेय भाइ प्रशान्त तामाङको पार्थिव शरीर मञ्चमा राखे पश्चात हामी समक्ष विभिन्न धर्मावलम्बीका विज्ञजनहरू हुनुहुन्छ। सबैलाई नै हामी कृपया धैर्यतापूर्वक बसिदिने विनम्र अनुरोध पनि गर्दछौँ। यहाँ मञ्चमा सबैलाई नै मञ्च खाली गरिदिन अनुरोध गर्दछु। हामीले यहाँको बस्ने तल मिलाएका छौँ र सबै जति पनि महानुभावहरू यहाँ मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई कृपया गएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ। उहाँलाई श्रद्धासुमन हामी अलिक पछि गर्नेछौँ र जति पनि महानुभावहरू मञ्चमा हुनुहुन्छ, रिपोर्टर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई कृपया तल गएर बसिदिने म अनुरोध गर्दछु। मञ्चमा हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया तल गएर बसिदिन अनुरोध गर्दछु र मञ्चलाई हामी एकछिन खाली राखौँ। श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम हाम्रोमा छ, यसको निम्ति हामी यहाँलाई पछिबाट बोलाउनेछौँ र अहिलेको निम्ति यहाँहरू सबैलाई कृपया यो मञ्च खाली गरिदिन अनुरोध गर्दछु। र हामी समक्ष हाम्रा अति प्रिय सशरीर हामी समक्ष नरहे पनि भाइ प्रशान्त तामाङ सदा हामी समक्ष जीवित रहनेछन् मन मस्तिष्कमा र उहाँका परिवारका सदस्यहरू पनि हामी समक्ष आएका छन् र उहाँहरूलाई हामी स्थान दिनुपर्छ र कृपया यो मञ्च यहाँहरू सबैले खाली गरिदिने म अनुरोध गर्दछु। यहाँहरू सबैलाई नै कृपया तल बसिदिन अनुरोध गर्दछु र मञ्चलाई हामी एकछिन खाली राख्नेछौँ। यहाँहरूलाई फेरि पनि अनुरोध गर्दछु, जति पनि हाम्रा प्रेस अनि मिडियाकाहरू हुनुहुन्छ, भाइ बहिनी, यहाँ सबैलाई नै कृपया तल एकछिन बसिदिन अनुरोध गर्छौँ र हामी हाम्रो अब कार्यक्रम थाल्ने गरिरहेका छौँ। हाम्रो अति प्रिय हाम्रा भाइ कलाकार, गायक कलाकार, इन्डियन आइडलका विजेता, हाम्रा गोर्खा जातिका गौरव भाइ प्रशान्त तामाङको पार्थिव शरीर हामी समक्ष यहाँ मञ्चमा राखिएको छ र उहाँलाई श्रद्धासुमन अर्पण गर्न जति पनि हामी जनमानस भेला भएका छौँ, उहाँहरू सबैलाई नै हामी पछिबाट उहाँलाई श्रद्धासुमन अर्पण गर्न मञ्चमा आमन्त्रित गर्ने नै छौँ। र त्यस समय निम्ति यहाँहरू हामी अब हाम्रा सर्वधर्म पूजा पनि हामी गर्न लागिरहेका छौँ। जति पनि महानुभावहरू हुनुहुन्छ, यहाँहरूलाई कृपया धैर्यतापूर्वक बसिदिन अनुरोध गर्दछु। हामी एकछिन सबैलाई नै एक मिनटको निम्ति भाइ प्रशान्त तामाङको सबैलाई धेरै धेरै धन्यवाद। र भाइ प्रशान्त तामाङको पार्थिव शरीर हामी।
Dorje nyingpo rupto zangpa la chak zolo, rinchen wecho la chak zolo, longwan ji jelpo la chak zolo, pawa den la chak zolo, palji la chak zolo, rinchen me la chak zolo, rinchen dawa la chak zolo, thongwa doyin la chak zolo, rinchen dawa la chak zolo, trima menpa la chak zolo, paljin la chak zolo, tsingpa la chak zolo, tsingpe jin la chak zolo, chula la chak zolo, chule la chak zolo, paljang la chak zolo, chenden pa la chak zolo, sese thaye la chak zolo, phe pa la chak zolo, ngenge me pe pa la chak zolo, semi ji pu la chak zolo, metok pa la chak zolo, tejin sheba samba waja namba ropa ngopa chi pa la chak zolo, དེ་བཞིན་གཤེགས་པ་པདྨ་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། ལྷག་པ་ལ་ཕྱག་འཚལ་ལོ། དྲན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། མཚན་དཔའ་གཞོན་ནུ་ཡོངས་གྲགས་ལ་ཕྱག་འཚལ་ལོ། དབང་པོ་བདེ་གི་རྒྱལ་མཚན་གྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། ཤིན་ཏུ་རྣམ་པར་གནོན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། སངས་རྒྱས་རིན་པོ་ཆེ་དང་པདྨའི་གདན་ལ་རབ་ཏུ་བཞུགས་པའི་རི་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་དག་ལ་སོགས་པ་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་གྱི་ཁམས་ཐམས་ཅད་ན་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་གང་ཇི་སྙེད་ཅིག་བཞུགས་ཏེ་ཞལ་བཞེས་བཞུགས་པའི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དེ་དག་ཐམས་ཅད་ཕྱིན་འདས་ལ་དགོངས་སུ་གསོལ་ལོ། ཕྱིན་འདས་ཀྱི་དགེ་བ་དེ་དང་བགྱིས་པ་མཐོང་བ་དང་མཐོང་བ་མ་མཆིས་པ་ནི་འཁོར་བ་ན་འགྲོ་བའི་དུས་ནས་ཐམས་ཅད་དུ་སྡིག་པའི་ལས་བགྱིས་པ་དང་བགྱིད་དུ་སྩལ་བ་དང་བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་། ཆོས་སྡུད་ཀྱི་དཀོར་རམ་དགེ་འདུན་གྱི་དཀོར་རམ་ཆོས་སྤྱོད་དགེ་འདུན་གྱི་དཀོར་འཕྲོག་པ་དང་འཕྲོག་ཏུ་སྩལ་བ་དང་འཕྲོག་པ་ལ་རྗེས་སུ་ཡི་རང་།
नायं यतस्मात्मानं यक्षचर्यं आतं तं चरितमाहात्म्यं भगवन्तं स्वयं श्री शुक उवाच। एवं गजेन्द्रमवरण च निर्विशेषं ब्रह्मादयोतिलकविदा विमानाय नायते तपस्वी पुण्यकुलात्मकत्वात् तत्राखिलमारमयो हरिरा विदास्य तत्त्वं ततो गजेन्द्र सुन्तसुरसुरवरेण गृहीतार्थ दृष्ट्वा गरुत्मति हरिं खौतात चक्रम् उत्पीड्य सामुदकरं गृणः कृष्ण नारायण किल गुरु भगवन् नमस्ते। त्वं वीक्ष्य पीडितमतः सहसावतीर्य सग्राहंस सरसा कृपय दाहारा ग्राह विपाटित मुखाधारिणा गजेन्द्रं सम्पश्यतां हरिरमो चतुश्रियाणम् इति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायाम् अष्टमस्कन्धे मन्वन्तरानुवर्णेन गजेन्द्रोपाख्यानं नाम अष्टमोऽध्यायः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
بسم الله الرحمن الرحيم. مرج البحرين يلتقيان بينهما برزخ لا يبغيان. فبأي آلاء ربكما تكذبان؟ آلاء ربكما تكذبان؟ وله الجوار المنشآت في البحر كالأعلام. فبأي آلاء ربكما تكذبان؟ كل من عليها فان ويبقى وجه ربك ذو الجلال والإكرام. فبأي آلاء ربكما تكذبان؟
गीति श्रद्धाञ्जली प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण कलाकारहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र हामी समक्ष विभिन्न राजनैतिक दलका नेतृत्वगण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिवर्ग, विभिन्न कलाकारवर्ग, विभिन्न क्षेत्रका कलाकारवर्ग, विभिन्न सम्प्रदायका जनमानस, साथै सम्पूर्ण जनसाधारण आज भाइ प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्न चौरस्ताको प्राङ्गणमा हामी भेला भएका छौँ। र भाइ प्रशान्त तामाङ हामी समक्ष सशरीर नरहे पनि हाम्रो मन मस्तिष्कमा भाइ सदा अमर रहनेछ। हामी सम्पूर्ण गोर्खा जातिको नै गौरव, हाम्रो सङ्गीत आकाशलाई विश्वको मानचित्रमा नै उहाँले चिनाउनुभयो। हाम्रा जति कलाकारहरू छन् उहाँ कलाकारहरूको उहाँ विशेष प्यारो हुनुहुन्थ्यो र आज भाइ हाम्रो समक्ष सशरीर आउनुहुन्न। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न विभिन्न ठाउँबाट विभिन्न सम्प्रदायका विभिन्न जनमानस आज उपस्थित भएका छन्। र भाइ प्रशान्त तामाङको बारेमा यहाँहरू सबैलाई नै यादै भएको हो। जति नै उहाँको बारेमा भने पनि कम नै भएर जान्छ। तथापि आजको यस शोक सभामा उहाँको बारेमा छोटोमा यहाँहरू समक्ष आफ्नो वक्तव्य राखिदिनका निम्ति म दार्जिलिङ नगरपालिकाका काउन्सिलर श्री मुकुन्दराज बराइलीज्यूलाई यहाँ अनुरोध गर्दछु। जति पनि महानुभावहरूले उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहनुहुन्छ उहाँलाई हामी मञ्चमा आई भाइको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गरिदिन अनुरोध पनि गर्दछौँ। र आज हामी समक्ष दार्जिलिङ पहाडका मात्र नभएर नेपाल, भुटान, सिक्किम, दिल्ली, मुम्बई जस्ता स्थानहरूबाट पनि धेरै उहाँलाई मन पराउने उहाँका चिरपरिचित व्यक्तित्वहरू, विभिन्न स्थानका व्यक्तित्वहरू हामी समक्ष आउनुभएका छन्, विभिन्न कलाकारहरू आउनुभएका छन्। उहाँहरूले पनि भाइ प्रशान्त तामाङको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गरिरहेका छन्। र अब यहाँहरू समक्ष आफ्नो छोटो वक्तव्य भाइ प्रशान्त तामाङमाथि राख्नका निम्ति आइरहेका छन् मुकुन्दराज बराइलीज्यू।
मान्छे मर्ने कसैको रहर हुँदैन, प्रहर हुन्छ, न सहर हुन्छ। त यसमा अझै म एड गर्नु चाहन्छु कि के भन्दा मान्छे मर्नुमा उमेर पनि हुँदैन रहेछ। यसरी नै अल्प आयुमै हाम्रा एक अति प्रिय गायक भाइ प्रशान्त तामाङको यो आवश्यक मृत्युमा हामी स्तब्ध बनेका छौँ। सम्पूर्ण पहाडवासी मात्र नभएर यत्रतत्र छरिएर बसेका गोर्खा सन्तानहरू, विश्वभरिकै गोर्खा सन्तानहरू आज हामी मर्माहित बनेका छौँ। र विशेष भन्नुपर्दा मदन तामाङ उहाँको पिताको नाम अनि माता उहाँको कोखमा जन्म लिएर प्राथमिक शिक्षा उहाँले दार्जिलिङ सन्त रबर्ट विद्यालयबाटै गर्नुभएको हो। पछि उहाँको पिताज्यूको आकस्मिक निधनमा डाइन हानेर जस्तो भन्छ त्यस्तोमा उहाँको सर्भिस क्यालकाटा पुलिसमा एउटा म्युजिकल ब्यान्डमा भएको थियो। यस्तो स्तरमा गोर्खाहरूको नाच पुऱ्याइदिनु भयो उहाँले। र यसरी नै उहाँ एक अब्बल गायक मात्र नभएर भर्खर मात्र मैले पनि कतिवटा नामहरू कलेक्ट गरेँ। उहाँ गोर्खा पल्टन भन्नेमा प्रथम उहाँले अभिनय निभाउनु भएको रहेछ। त्यस पछाडि उहाँले धेरै पताल लोक भन्ने वेब सिरिजहरूतिर पनि काम गर्नुभएको छ। अनि उहाँको अन्त्येष्टि यात्रा, अन्तिम यात्रा 11, 11:30तिर उहाँको वासस्थानको टुबाट हुनुभएको छ। र जतिजनाहरू हामी अब हुन्छ त्यो अन्तिम यात्रामा सहभागिता सामेल हौँ भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
भाइ प्रशान्त तामाङको जीवनीबारे छोटो रूपमा यहाँहरू समक्ष राखिदिनु भयो। यहाँहरू सबै सबैलाई नै भाइ प्रशान्त तामाङबारे भनिरहन नपर्ला, सबैलाई सूचना परेको कुरा हो। भोलि 11:30 बजे उहाँको निज वासस्थान पुल्चोकबाट भाइ प्रशान्त तामाङको पार्थिव शरीरको शवयात्रा आरम्भ हामी गर्नेछौँ। जसलाई अनुपम गुम्बामा लगेर उहाँ अन्तिम उहाँको यो शवयात्रा समापन हुनेछ। सबैलाई नै भोलि 11 बजे भाइ प्रशान्त तामाङको उहाँको निज वासस्थान पुल्चोकमा सबैलाई भेला भइदिएर उहाँको शवयात्रामा सामेल भइदिनु पनि विनम्र अनुरोध गर्दछु। सूचना अनि संस्कृति विभागले भुटान क्षेत्र प्रशासनका सम्माननीय उपराज्यपाल श्री अनित थापाज्यूको विशेष निर्देशमा दार्जिलिङ नगरपालिकाको सहयोगमा छोटो समयमा भाइ प्रशान्त तामाङको यो श्रद्धाञ्जली कार्यक्रम हामीले चौरस्ताको प्राङ्गणमा आयोजन गऱ्यौँ। कतिपय भुल त्रुटि अवश्य नै भयो होला। यसको निम्ति हामी यहाँहरूबाट हार्दिक क्षमा प्रार्थी पनि छौँ, क्षमा पनि चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। र आज जति पनि महानुभावहरूले यस शोक सभामा अंशग्रहण गर्नुभयो, सबै सबैलाई नै विभाग हार्दिक धन्यवाद दिँदछ। र विशेष गरी हाम्रा विभिन्न धर्मावलम्बीका गुरुदेवहरू पनि आएर उहाँलाई आशीर्वाद स्वरूप उहाँको कारण गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो। यसै सबै महानुभावहरूलाई।